साथीहरू नमस्कार छ हैन, सबैजनालाई नमस्कार छ। के छ तपाईहरुको हालखबर नयाँ हैन? म चाहिँ आज ठक्क मेरो गाउँमा आइपुगेको छु हैन। मेरो गाउँ चाहिँ यही हो। विगत धेरै वर्षदेखि म आफ्नो गाउँमा आउनु पाएको थिइनँ आफ्नो कारणले गर्दाखेरि, किनकि रोजगारीको सिलसिलामा साउदी अरबमा 12 वर्ष प्लस 3 गर्दाखेरि 15 वर्ष जति चाहिँ म विदेशमै बसेँ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ म आफ्नो गाउँमा त्यति आउनु पाइनँ हैन। म आज आएको छु, एकदम मलाई दुःख लागिरहेछ हैन। पहिला हामी हुँदाखेरि यहाँनिर हामी सबै खेती गर्थ्यौँ, अहिले हेर्नु सबै बाँझो छ, यो यत्तिकै छोडेको छ, पुरै जग्गा जमिनहरू बाँझो भर्सकै। अहिले त मान्छेहरूले के सोचेको छ भने यो जग्गा चाहिँ अलिकति पैसावालाहरू त्यो फाइनेन्सबाट पैसा निकालेर चाहिँ यो जग्गालाई चाहिँ टक्क यहाँबाट यस्तो काटेर यो बाटोमा यस्तो जोडेर चाहिँ यहाँ चाहिँ 20वटा घडेरी निस्किन्छ भन्ने खालको कन्सेप्टको मान्छेहरू मात्रै छ। त्यो कारणले गर्दाखेरि उहाँको विरुद्धमा चाहिँ म अब उत्रिँदैछु र उत्रिनेवाला पनि छु होइन। किनभने हामीलाई घर घडेरी भन्दा पनि हामीलाई सबैभन्दा ठुलो मान्छे बाँच्नको लागि हामीलाई अन्न चाहिन्छ होइन। त्यो अन्न उत्पादन गर्ने जुन जग्गाहरू छ हेर्नुहोस् होइन, सबै बाँझो। यहाँ हेर्नु, अब यहाँ कति साल भयो होला यहाँ खेती नै गरेको छैन। अब मेरो चाहिँ अलिक अगाडिपट्टि पर्छ मेरो जग्गा चाहिँ। यो चाहिँ मेरो छिमेकीको दाइको जग्गा हो। यहाँ कति साल भयो अब खेती नै गरेको यो झारहरू उम्रेर यो बर्बाद भएको छ है। मेरो चाहिँ अलिकति यो रुख, यो तपाईँले यो रुख देख्दै हुनुहुन्छ होइन, त्यो रुखदेखि माथिल्लोपट्टि हो मेरो जग्गा चाहिँ होइन। मैले चाहिँ साथीहरू होइन यो आली तासिरहेको चाहिँ देख्नुभएको छ होइन। यहाँदेखि यता हो हाम्रो जग्गा चाहिँ। यो चाहिँ मेरो अर्को छिमेकीको जग्गा। यहाँदेखि यता चाहिँ सबै मेरो पर छ मेरो जग्गाहरू। मेरो जग्गा चाहिँ लगभग लगभग बाँझो छैन, बुवाले खेती गरिराख्नु भएको छ होइन। अब म आएँ, मैले चाहिँ विदेश हापेँ मेरो साथीहरू। मैले विदेश बस्दा धेरै मिठो मिठो खाएँ होला, धेरै राम्रो राम्रो ठाउँमा बसेँ होला, धेरै राम्रो राम्रो घुमेँ होला, तर त्यो भनेको क्षणिक हो। हामी कालान्तर जिउनको लागि हामीले आफ्नै भूमिमा फर्किनुपर्छ, आफ्नै ठाउँमा फर्किनुपर्छ। र सम्पूर्ण साथीभाइहरूको पनि जग्गा जमिनहरू छ भने सहरतिर जानुभन्दा पहिला हामीले प्रायोरिटी चाहिँ गाउँमै आएर केही उत्पादन गरेर आफ्नो जीवनहरू सहज बनाउन सकिन्छ। धन्यवाद। अब टक्कै यो अहिले चाहिँ बाँझो छ। अब तपाईँको बिउ यहाँनिर माथि देख्नुहुन्छ होइन, लगाइसकेको छ। अब टक्कै पानी पर्ने बित्तिकै हामी चाहिँ यहाँ ट्र्याक्टर, अब पहिला पहिला चाहिँ अब हलगोरुले जोत्ने सिस्टम थियो, राँगाहरूले जोत्ने सिस्टम थियो, अब अहिले चाहिँ त्यो छैन होइन त। अहिले अब ट्र्याक्टरको सिस्टम आएछ। त्यो ट्र्याक्टरले भए पनि आफ्नै जग्गामा जमिनहरूमा चाहिँ धानहरू, गहुँहरू, तोरीहरू उत्पादन गरेर खाने मैले चाहिँ सोच बनाएर विदेश हापेको होइन। अब चाहिँ म महिनामा 4 लाख 5 लाख दिए पनि म जानेवाला छुइनँ। मेरो त्यत्रो सेलेरी पनि थिएन, मेरो 60-70 हजार सेलेरी थियो। त्यो 60-70 हजारले अहिलेको समयमा खासै हामीले कभर गर्नु नसकिने रहेछ। त्यही भएर एउटा नाम मात्रै विदेश है, फल्ना विदेशमा गएको छ भन्ने मात्रै नाम मात्रै बेइज्जत भयो। त्यही कारणले म आफ्नै देशमा फर्केको छु। अब खेती हाम्रो सुरु हुँदैछ मेरो चाहिँ। अब पानी पर्ने बित्तिकै जोत खन अब ढक सबै गर्दैछु। साथीहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद, बाई बाई।